अब नेपाल सरकारको चाहिँ पुरै उहाँले राख्न भित्र हाल्नु भएको छ। अब मोटरभित्र लानको लागि त्यो मङ्गाल नसार्ने, मलाई त्यहाँ मङ्गालमाथि मेरो गेट हुनुपर्छ, मेरो त सिधा जग्गा छ नि त, गेट हाल्न नदिनको लागि यसैको यो हेर्नु कत्रो होला। यति सानो कुरोलाई दसैँ वर्ष यो त उटाङ पटाङ यो यताउता गरेर यस्तो काम गर्ने देशमा विकास कसरी हुन्छ? यो जम्मै व्यक्ति आउँछ मुलुकलाई नै बर्बाद गर्ने।
भनेपछि हजुर,
ल हेर्नुहोस्, मेरो अहिलेसम्म पटक पटक गरेर गाई पनि धेरैवटा चोर्यो, कति ठाउँबाट गाई पनि फिर्ता ल्याएँ। अनि त्यहाँबाट चाहिँ त्यो बसिरहेको
चोर्ने चाहिँ कसले?
चोर्ने हजुर यहाँ हरेक सेटिङमा कसले कतिखेर अब मैले दुई तिनवटा त फिर्ता ल्याएँ, एकचोटि धादिङबाट नि 9वटा फिर्ता ल्याएँ।
ए
हो, भूकम्प बेलाका आपतकालीनको बेलामा त्यहाँ घरै कसैको थिएन। भूकम्पभन्दा अगाडि मैले नापजाप नगरिकन मैले ऊ गरे पनि यो त सार्नलाई यो ऊ गरेको हो, यो सार्नुपर्छ। महानगरको बजेट आएपछि त यो नेपाल सरकारको नक्साको बाटो नभएको भए विकास चाहिन्छ, ढल हुनुपर्छ, मङ्गाल हुनुपर्छ, विकास गर्नुपर्छ, बाटो चाहिन्छ। अब नक्साको चाहिँ दुईजना कम्पाउन्डभित्र ट्याक्का राखेर बस्ने, त्यो पनि प्रमाण सबै ल्याइसक्यो। सिडिओ साकी सिडिओले तोक लाउनु भएर महानगर प्रमुख सबैलाई न्याय उसलाई नक्साको उसलाई चिठी ल्याउनु भएर फेरि महानगरले चाहिँ चिठी लेखिदिनु भएर मालपत्र नापीबाट ल्याइसक्यो। ल्याएर चाहिँ अनि उहाँलाईहरूलाई नाप्न आउनु भन्ने पनि मैले दिइसक्यो,
घर बनाउँदै गर्दाखेरि नक्साको अनुमति लिएर नै बनाउनु भयो?
दिनु भएन।
ए, दिएन।
पैसा त तिरिसक्यो, उहाँहरूले छाप हान्नु भएको छ, सही गर्नु भएको छ, पैसा तिरेको बिल छ, मैले फोटोकपी राखेको छ, नक्साको पनि जम्मै मैले फोटोकपी राखेको छु, एक झोलै छ हजुर।
हजुर। ए हजुर।
अनि
दर्शकबिन, आज हाम्रो क्राइम टिभीको स्टुडियोमा श्यामबहादुर तामाङज्यू आउनु भएको छ। उहाँको गुनासो विगत लामो समयदेखि म पीडामा छु, मेरा छिमेकी जसले मलाई समस्यामा पारे भन्ने उहाँको गुनासो छ। आखिरी गुनासो के हो त, प्रत्यक्ष कुराकानी गरौँ श्यामबहादुर तामाङज्यूसँग। हजुरको घर चाहिँ कहाँ हो?
मेरो पहिलो नुवाकोट पञ्चकन्या गाउँपालिका, अहिले चाहिँ यहाँ ललितपुर जावलखेल 4 नम्बरबाट बागडोल राष्ट्रपति मार्ग मुनियाडा ब्रह्माणी मार्ग।
कति समय भयो यहाँ बसोबास गर्न लाग्नुभएको?
अब पहिलो चाहिँ टहर हालेको थियो, अहिले चाहिँ अब नेपाल सरकारको मापदण्ड अनुसार छोड्नुपर्ने छोड्ने, तिर्नुपर्ने तिर्ने भनेर चाहिँ सबै मैले कागजात त्यो तिर्नु पनि तिरिसक्यो, उहाँहरूले अनुमति दिनु भएन।
ए, भनेपछि तपाईँले टहरा हाल्नु भएको थियो, मापदण्ड अन्तर्गत आफूले लाग्ने राजस्व लगायतका कुराहरू तिरे, तर त्यसमा पनि न्याय भएन यहाँको भनाइअनुसार।
हजुर हजुर हजुर।
अहिले के टहरै बनाएर बस्नु भएको छ कि के छ?
अहिले बाहिर बसेको छु, घर नम्बर पहिलेको छ, धाराबत्ती सबै पहिलेको छ मेरो। बाहिर बसे पनि मैले अनि 4 वर्षसम्म यो केही लडाइँको उनै भएन। अनि मैले चाहिँ अहिले उहाँहरूले मेरो 12को पिल्लर बनाएको थियो पहिला, अहिले 14को पिल्लर अनुमति दिनु नभएपछि मैले आइबिम राखेर चाहिँ तपाईँको यो अस्ति वैशाख 2 गतेबाट सुरु गरेर चाहिँ एक ढलान गरेको छु हजुर। एक ढलान पनि त्यो पुरै होइन, एउटा पानी ट्याङ्की राख्न र भान्सा कोठालाई चाहिँ ढलान गरेको छु, त्यहाँ गइसकेको छैन, बाहिरै बसेको छु।
ए, भनेपछि हजुर आफ्नै अब अवस्थामा बाहिर बस्नु भएको छ, जुन तपाईँको जग्गा हो त्यहाँ चाहिँ अझै व्यवस्थित रूपमा बस्न सक्नु भएको छैन।
हजुर हजुर, पहिला बसेको थियो। अनि त्यहाँबाट चाहिँ नेपाल सरकारको मापदण्ड अनुसारको बस्नुपर्छ भनेर बच्चाहरूले पनि गुनासो गर्न थाल्यो। अनि सबै मैले डिजाइनर लाएर चाहिँ उ गर्दाखेरि डिजाइनरसँग वडा अध्यक्षज्यू र छिमेकीको, अब म यसमा चाहिँ सेटिङमै भन्छु, अब सिफारिस मेरो बुढी लेप्चे हो, बुढीले लेखेको भन्नु भएर चाहिँ 4वटा चलानी के के गरेर 4वटा सिफारिस बनाउनु भएछ। अनि त्यहाँबाट चाहिँ मलाई महानगर पठाएर चाहिँ पैसा तिर्न जानु भन्ने फाइलै मसँग आयो। अनि आएपछि मैले यो बाटोको सम्बोधन कसले गरेछ भनेर बुझ्दाखेरि बुढीले गरे अरे भने बुढीले वडा पनि देखाएको छैन, भोट हाल्ने बेला अरूसँग गएर लाइन कता बसेर हाल्यो, म चाहिँ नुवाकोटै जान्छु भोट हाल्न, बुढीको चाहिँ यहाँको बनाइदिएको छ, आइमाई केटीकेटी गाउँमा जानु पाउँदैन, फेरि गाई भैँसी पालेको छ भनेर म त 25 वर्ष जति भयो पालेको यहाँ।
हजुर हजुर हजुर।
त्यो ठाउँमा पनि 20 वर्ष हुन लाग्यो मैले पालेको। पहिला काठमाडौँ बसी भने अब अनि त्यहाँबाट चाहिँ त्यसरी
भनेपछि तपाईँको भनाइअनुसार तपाईँ पेसाले कृषक,
म त्यही नै हजुर, म हजुर पहिला
फार्मिङ गर्नुहुन्छ। अहिले त्यहाँ पनि त्यो जुन टहरामा फार्मिङ गर्नुभएको छ।
टहरामा होइन, पहिला मैले चाहिँ म त्यहाँ पाल्न आउने पनि थिएन। पहिला वडा अध्यक्ष नारायण केसी भन्नेको चाहिँ वडा अध्यक्ष उहाँ त्यतिखेर वडा अध्यक्ष नै हुनुभएको थिएन। मेरो यो फर्म तपाईँले लिइदिनु पर्यो, मेरो यहाँ बिजोग हो भनेर भन्नुभयो, लिएँ मैले। अनि लिएपछि उहाँ फेरि घर गएर पाल्नु भएछ, त्यो घरको नि ल्याइदिनु पर्यो भने ल्याएँ मैले। अनि वडामा वडा अध्यक्ष उठेर जित्नुभयो। जित्नु भएपछि अनि समस्यामा 9वटा भैँसी मलपोखरीदेखि चोरेर चाकुपाट विनोद कसै खोरामा लगेछ।
ए तपाईँको भैँसी।
सङ्कटकालको, हजुर, सङ्कटकालको बेलामा 9वटा भैँसी चकुपाट विनोद कसै खोरामा लगेछ।
हजुर हजुर
बेलुका म बल्खुमा थियो, बुढीले फोन गरे, फोन गरेपछि ल भैँसी छैन भनेर भन्नुभयो। गोठालो थियो, गोठालो चाहिँ कता यता दिसा पिसा बसेको बेला भैँसी खेद्यो छैन भनेर भन्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको भैँसी छैन भनेपछि म ठ्याक्क ट्याक्सीमा गयो, धोबीघाट चोकमा ओर्ल्यो। ओर्लेपछि अनि त्यहाँबाट चाहिँ यहाँ भैँसी मेरो 9वटा भैँसी खेद्दै ल्याएको छ अरे, तपाईँहरूले देख्नु भएको छ, हेलमेटले हान्दै ल्याएको अरे भनेर सानेपा चौकीपट्टि लगेको छ भनेर भन्यो। सानेपा चौकीमा आएँ, यहाँ 9वटा भैँसी भर्खर खेदेर ल्याएर मेरो कता लग्यो भने उहाँ ऊ विष्णुमती उहाँ टङ्गेश्वरपट्टि माथि कङ्गेश्वरीपट्टि लगेको छ भनेर भन्यो।
हजुर
त्यहाँबाट अनि फेरि मलाई कस्तो कस्तो लाग्यो। अनि त्यहाँबाट चाहिँ माथि सानेपाको
हजुर।
चिप निवासमा गएर चाहिँ आर्मीहरूलाई सोध्छु एक वचन, अनि मात्र कङ्गेश्वरीपट्टि लाग्छु भनेर चिप निवासमा आएर आर्मी दुईजना ड्युटी बस्नुहुनेलाई सोधेँ। राति 9-10 बजिसकेको थियो। ए उता पुलचोक पिप्लाकोटपट्टि लगेको छ प्राधिकरणपट्टि भनेर भने त्यहाँ आएर सोध्यो, म कृष्ण गल्लीमा हालेको छ, कृष्ण गल्लीबाट पाटन ढोका भन्यो, पाटन ढोकाबाट अनि त्यहाँबाट यता चकबारपट्टि एउटा रक्सी पसल खुल्दा रहेछ, सोध्यो कि मैले भने भनेर नभन्नु त्यो गेटमा हालेको छ भनेर भन्यो। अनि गएपछि मैले 100मा फोन हालेर पुलिस सम्पर्कमा ल्याएँ। अब त्यसो गऱ्यो मेरो अहिलेसम्म पटक पटक गरेर गाई पनि धेरैवटा चोर्यो, कति ठाउँबाट गाई पनि फिर्ता ल्याएँ। अनि त्यहाँबाट चाहिँ त्यो बसिरहेको
चोर्ने चाहिँ कसले?
चोर्ने हजुर यहाँ हरेक सेटिङमा कसले अब कतिखेर अब मैले दुई तिनवटा त फिर्ता ल्याएँ, एकचोटि धादिङबाट नि 9वटा फिर्ता ल्याएँ,
ए
त्यो चाहिँ काठमाडौँ हुँदाखेरि।
भनेपछि तपाईँलाई केहीका नजर लागेको छ, सिधा देखेर तपाईँमाथि पटक पटक दमन हुने गरेको छ।
ए हजुर, अनि त्यहाँबाट चाहिँ त्यहाँ पालेको छु। त्यसबाट मैले बल्खुमा मिठाई पसल दुध डेरी बेकरी राखेँ हेर्नुहोस् है, राखेको मेरो त्यहाँ पनि लगभग सबै जोड्दाखेरि 82 लाख रुपियाँ उ भएको छ।
हजुर। ए
त्यो पनि अब उच्च अदालतमा मैले भाडा तिरेको तिर्नु नै छैन, तपाईँको पसल खोल्नेसम्मको रिसिप्ट मसँग छ। उच्च अदालतमा अनि आन्तरिकमा अब घरबेटीले बन्द गर भन्यो, अब ट्राफिक अफिस पनि त्यही घरमा थियो, बन्द गर भनिसकेपछि अनि बन्द गरी घरबेटीले, दोस्रो घरबेटीले, सकल जग्गावाला घरबेटी होइन।
ठिक छ, त्यो छँदैछ। तपाईँका विगतका दिनमा तपाईँले पाएका दुःख पीडाहरू भए।
हजुर
आज वास्तविक गुनासो तपाईँ गुनासो ल्याएर आउनु भएको छ।
हजुर,
गुनासो के हो तपाईँको, ठ्याक्कै भन्नुहोस् त।
त्यो बसेको ठाउँमा यो बागडोलमा त धेरै सङ्घर्ष गरी ढुङ्गा हान्ने, आइमे केटीहरूलाई बस्न नदिने, अनि मैले पुलिस सम्पर्कमा ल्याउँथ्यो। अनि एक दिन त के राउत भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ रातभरि नै गाडी राखेर ड्युटी बस्नुभयो। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यसरी ढुङ्गा हानेर मलाई सकभर तर्साउँ भनेर ऊ त्यसो गर्दाखेरि ए एकछिनपछि त पुलिस गयो बड्याङ ड्याङ ड्याङ, त्यो असिना ठुलो पर्छ नि हजुर, त्यस्तो गरेर नि ऊ गरे। अनि थाहा हो कि नामार्थ यसरी हान्ने, आऊ न यहाँ किन माथिबाट ढुङ्गा हान्छ अँध्यारोमा भनेर भनेपछि फेरि चकमन नै हुन्थ्यो, फेरि पुलिस बोलाउँथे, यसो यसो गरेर दुःख दियो। अब यो सबै नखोलाउँ, यहाँ धेरै छ। अब अहिले चाहिँ मलाई चाहिँ घर बनाउनु नदिने, पैसा तिर्दा पनि। अनि त्यहाँबाट चाहिँ हाम्रो म्याद टाँस्नलाई पनि तपाईँको वडाले छिमेकीले म्याद बुझ्न पनि त्यति केयर नगर्ने, अनि नबुझिसकिसकेपछि केयर नगरिसकेपछि अब सधैँ यतिकै अल्झेर त भएन। अब भोलि सर्वचोक जानु पर्यो भने गोर्खापत्रको मात्रै मान्यता हुन्छ भनेर मैले वडा गोरखपत्र बोलाएँ। गोरखपत्रको मान्छे मेरो आफ्नै आफन्त पर्ने।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ तपाईँको त्यहाँ अहिले अनि सचिवले फेरि छिमेकी रामभक्त श्रेष्ठलाई सम्पर्क गरे, मेरो छिमेकीलाई सम्पर्क गर्दाखेरि अनि फेरि उहाँहरूले नै भन्नुभयो सालो बितिया खानले भनेर। सालो बित्नु हुँदा त सानेपा हो भिनाजु, त्यहाँ बस्या बस्यै गर्नु पर्दैन, एकछिन आएर बुझिदिनु भए त म घर बनाउनु पाउँथ्यो भनेर भन्दाखेरि आउनु भएर आउनु भएन, मैले बोलाउनुहोस् आजै, नत्र भए पत्रिका निकाल्ने भनेर मेरो मान्छेले नि भन्नुभएको थियो। अब गोरखपत्र आजै निकाल्ने। 3 दिनपछि गएर बुझेको पनि रे। अनि बाट एकछिनपछि त बाटो नदेखाएको हुँदा घरको नक्सा रोकी पाऊँ फलाना सरस्वती तामाङको उसँगै जग्गा लिएको मैले भनेर झुटो उजुर हाल्यो। जग्गा त दिएको हो मैले, तर नेपाल सरकार बाटो बेच्या होइन मैले। नेपाल सरकारको बाटो उहाँले नै जान जाने आफैले कम्पाउन्डभित्र बाउन्ड्रीभित्र पार्नुभयो। अनि त्यहाँबाट चाहिँ त्यसरी खुलाएर चाहिँ अनि त्यहाँबाट चाहिँ मलाई उहाँले म्याद बुझ्नु भयो, बुझेकोलाई पनि त्यस्तो झुटो उजुर हाल्नु भएर चाहिँ अनि त्यो रिसले चाहिँ गोठ भत्काउँछु भनेर चाहिँ महानगरको ढल विस्तार गर्ने बजेट ल्याउनु भयो। अनि मैले भने यहाँ ढल केही पनि भएको छैन, 3 करोड नेपाली जनताले तिरेको कर यो सही ठाउँमा सदुपयोग हुनुपर्छ, यस्तो दुरुपयोग त गर्न पाउँदैन। मेरोमा यो पहिल्यैदेखि यसो बनाउनु भइरहेछ, यो मङ्गाल मेरोबाट सार्नुपर्छ हो। भूकम्प बेलाका आपतकालीनको बेलामा त्यहाँ घरै कसैको थिएन। भूकम्पभन्दा अगाडि मैले नापजाप नगरिकन मैले उ गरे पनि यो त सार्नलाई यो उ गरेको हो, यो सार्नुपर्छ। महानगरको बजेट आएपछि त यो नेपाल सरकारको नक्साको बाटो नभएको भए विकास चाहिन्छ, ढल हुनुपर्छ, मङ्गाल हुनुपर्छ, विकास गर्नुपर्छ, बाटो चाहिन्छ। अब नक्साको चाहिँ दुईजना कम्पाउन्डभित्र ट्याक्का राखेर बस्ने, त्यो पनि प्रमाण सबै ल्याइसक्यो। सिडिओ साकी सिडिओले तोक लाउनु भएर महानगर प्रमुख सबैलाई न्याय उसलाई नक्साको उसलाई चिठी ल्याउनु भएर फेरि महानगरले चाहिँ चिठी लेखिदिनु भएर मालपोत नापीबाट ल्याइसक्यो। ल्याएर चाहिँ अनि उहाँलाईहरूलाई नाप्न आउनु भन्ने पनि मैले दिइसक्यो। त्यति गर्दा नगर्नु भएपछि मैले फेरि
भनेपछि तपाईँले घर बनाउँदै गर्दाखेरि नक्साको अनुमति लिएर नै बनाउनु भयो?
दिनु भएन, पैसा त तिरिसक्यो, उहाँहरूले छाप हान्नु भएको छ, सही गर्नु भएको छ, पैसा तिरेको बिल छ, मैले फोटोकपी राखेको छ, नक्साको पनि जम्मै मैले फोटोकपी राखेको छु, एक झोलै छ हजुर।
ए दिएन। हजुर। ए हजुर।
अनि त्यहाँबाट चाहिँ उहाँहरूले त्यो पनि
घर नक्साको सबै तपाईँसँग प्रमाण छ, पैसा लियो तर अनुमति दिएन तपाईँको भनाइअनुसार।
हजुर दिएन। हजुर हजुर
तपाईँको अहिले निर्माण कार्य भइरहेछ तपाईँको घर, तर त्यसमा विरोध भयो, बनाउन दिएन, घर बनाउन दिएन, कारण के त?
हजुर हजुर अनुमति हजुर नदिएपछि त्यो अनुमति कारण त्यही मङ्गाल कायम त्यही राखेर चाहिँ उसको मोटरभित्र लानलाई। अब नेपाल सरकारको चाहिँ पुरै उहाँले राख्न भित्र हाल्नु भएको छ। अब मोटरभित्र लानको लागि त्यही मङ्गाल नसार्ने, मलाई त्यहाँ मङ्गालमाथि मेरो गेट हुनुपर्छ, मेरो त सिधा जग्गा छ नि त, गेट हाल्न नदिनको लागि यसैको यो हेर्नु कत्रो होला, यति सानो कुरोलाई दसैँ वर्ष यो त उटाङ पटाङ यो यताउता गरेर यस्तो काम गर्ने देशमा विकास कसरी हुन्छ? यो जम्मै व्यक्ति आउँछ मुलुकलाई नै बर्बाद गर्ने।
भनेपछि हजुर, भनेपछि तपाईँको घरको जुन अहिलेको साबिक जुन नक्सा छ त्यो नक्सामा प्रष्टै छ नि।
ल हेर्नुहोस् यहाँ। हजुर हजुर सबै हजुर ल्याइसक्यो, सबै प्रष्टै हजुर, मैले भनेर प्रश्न मात्रै होइन
भनेपछि भोलि नापी कार्यालयमा हामी जाँदा प्रष्टै हुन्छ, सबैलाई थाहा छ।
हजुर, ल्याइसक्यो, नापीले दिइसक्नु भयो त।
ए उहाँहरूले भन्नुभयो तपाईँको जग्गा क्लियर छ, नक्सामा प्रष्टै छ, तपाईँको जग्गा हो, घर बनाउनुहोस् भन्नुभयो।
हजुर हजुर हजुर
चार किल्ला प्रमाणित भयो, नापी आयो।
नापी अहिले हालसाबी गर्नलाई नयाँ नापी आछ, उहाँहरूको हालसाबी हुन्छ, मेरो पनि सबै दिइसक्यो, नापी गर्नै आउँदैन मलाई त। अझ के भन्यो नापीले पनि तपाईँले फसेला कहाँ अदालत गएको छैन, के को फसेला?
अदालतै नगए कसरी फैसला हुन्छ?
फसेला छैन, मुद्दा त तपाईँको त्यो महानगर र वडामा हो।
मुद्दा त पर्या छैन हो।
अनि त्यहाँबाट अख्तियारमा नि हाले हो हाल्न त मैले।
तपाईँले हाल्नु भएको हो नि त, तर तपाईँले क्लियर के छ भनेर फिल्डमा आएर गरिदिनु भन्न त पाउनुभयो नि।
हजुर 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 हो आएर नापिदिनुहोस्, तपाईँहरू भत्काउनु हुन्न भने म हान्छु भन्नु, अब नापेर चिन्ह मात्रै लगाइदिनु भनेर भनी। अनि त्यहाँबाट मेरो यो पत्र कहाँ पुग्छ, कसले बुझ्छ, यसको रिसिप्ट मलाई पछि चाहिन्छ, यो गर्नलाई के गर्नुपर्छ भनेर भने तपाईँले 10 रुपियाँ छुट्टो तिर्नुपर्छ भनेर भन्यो। 10 रुपियाँ तिरेको अनि फेरि मैले ऊ पाउँछ कि पाउँदैन भने पाउँछ भन्नुभयो। अनि यो कहिलेसम्म पुग्छ त, मेरो त आजको आजै पुऱ्याइदिनु भनेर भने, आज त हाम्रो झोलाको थैलो बाँधिसक्यो दोहोरोको, तपाईँको भोलि जान्छ, भोलि गएर चाहिँ पर्सि हुन्छ, तपाईँ 5 दिन
ठिक छ, तपाईँले मेयर साहबलाई तपाईँले डाइरेक्ट भेट्न नपाएपछि हुलाकद्वारा पत्र पठाउनु भयो।
पठाउनु भयो। उहाँले मैले घर बनाउनु पाइनँ, यो यसो सबै यथार्थ जम्मै खुलाएको हजुर।
के लेखिएको थियो पत्रमा? ए भनेपछि म जग्गा धनी फलानु श्यामबहादुर तामाङ, मैले आफ्नो जग्गामा घर बनाउन पाइनँ र तपाईँलाई भेट्न आएको थिएँ, त्यहाँ पनि आउन पाएन भन्ने कुराहरू उल्लेख थिए।
हजुर हजुर होइन हजुरलाई भेट दिँदैन, अब के गर्ने भनेर म त त्यहाँ त गएको गएँ नि त।
ठिक छ, पक्कै पनि।
हजुर
र तपाईँले कति सालमा नापी गरी पाऊँ, चार किल्ला प्रमाणित गरी पाऊँ, हाल साबेक गरी पाऊँ भनेर कति समय भयो हालेको, निवेदन दिएको?
होइन 4 किलो 1 वर्ष जति भयो होला। हालसाबी त तपाईँको त्यो उहाँहरू आफै आउने बेला हो। पहिला हाम्रो 4 किलो त सरकारी अमिन ल्याएर हाम्रो अमिन राखेर त नापेको त पटक पटकको छ नि त, त्यो नगरिकन त आफ्नै हुँदै हुँदैन नि।
होइन होइन होइन, मैले भन्न खोजेको जुन बिक्री वितरण पश्चात एउटा त त्यो प्रमाणित गरेको छँदैछ, तर अहिले पनि हालसाबिकका लागि यहाँले निवेदन दिनुभयो होला।
हजुर त्यही हो। हजुर
कहिले दिनुभएको थियो तत्कालै?
1-1.5 वर्षै भयो होला हजुर।
1-1.5 वर्ष।
अस्ति पनि गएर मैले उ गरेको, अस्ति चैतमा पनि, चैतमा हो कि कहिले पनि गएर गरेको।
भनेपछि तपाईँले यही जस्तो 2082 मा या 81 मा तपाईँले पुनः फेरि पटक पटक रिपिट भएर त्यो मालपोतमा जानुभयो
अनि त्यो मङ्गाल भएपछि त्यो दर्ता नम्बर हुन्छ, दर्ता नम्बर देखाएपछि हुन्छ कि त्यो कागजै फाइल हुन्छ नि।
होइन? त्यो मैले बुझेँ, तर कति समय भयो तपाईँ अन्तिम पटक मालपोत कार्यालय गएर म पीडामा भएँ भनेको?
हजुर हजुर मालपोतबाट
र यहाँ सिडिओ कार्यालय गएँ भन्नुभयो, सिडिओ कार्यालयमा चाहिँ के के भनेर निवेदन हाल्नुभयो भन्नुहोस् त?
अब मङ्गाल सार्न पर्ने, घर बनाउनु दिएन, अब यसरी चाहिँ ढल यसरी चाहिँ उ गर्यो भनेर चाहिँ मैले हाली पहिला, फेरि अस्ति हिजो अस्ति चाहिँ त्यो मङ्गालै नसारिकन ढलान गर्न लायो। अब बाटो नेपाल सरकारको नक्सामा भएको बाटोलाई भए त मैले केही भन्ने थिएन। नक्सालाई चाहिँ दुईजनाको व्यक्तिको कम्पाउन्डभित्र छ, म कराएको पनि त्यही हो। त्यो नक्सामा नभए भए त मेरो जग्गा दिन्छु नि, नक्साको चाहिँ कम्पाउन्डभित्र राख्ने, मैले विरोध गरेँ होइन, यो प्रमाण सबै ल्याइसक्यो। अब नक्सामा नभए भए अझ मेरो एक आना खाइन्छ भने दिन्छु म बाटोको लागि, मङ्गालको लागि। अब नक्साको चाहिँ बाटोभित्र राखेर चाहिँ व्यक्तिकोमा राखेर मलाई गेट हाल्न नदिने, घर बनाउन नदिने।
भनेपछि तपाईँको भनाइअनुसार तपाईँको छिमेकीले सरकारी बाटो मिचेर कम्पाउन्ड बनाएका छन् र तपाईँले अहिले घर बनाउँदा जुन बाटो आएको छ त्यो बाटोले तपाईँको पर्सनल जग्गा मिचिरहेको छ, तपाईँको भनाइ त्यही हो?
हजुर हजुर हो, मेरो मात्रै होइन, अरू चाहिँ मिलिजुली अरूको पनि ऊ भइरहेछ। त्यो अरूले भोलि मलाई एकछिन उनीहरू मात्रै मिल्या हो, उनीहरूको मिचेको के हो भने सरकारले मौजा दिएको हुनु पर्यो कि नक्सामा पनि काटेर आउनु पर्यो? नक्सा त्यो एकछिनलाई त्यो बजेट हालेर ऊ गरेर हुन्छ त?
पक्कै पनि यहाँका गुनासो हामीले सुन्यौँ। तपाईँको भनाइअनुसार छिमेकीले सरकारी जग्गा मिचे तर नेपाल सरकारबाट बनाइरहेको बाटो मेरो जग्गा मिच्न थाल्यो, ढलान हुन थाल्यो र मलाई घर बनाउन पनि दिएन।
हजुर हजुर
तपाईँको गुनासो यति हो नि?
यही हो हजुर।
आज न्यायको माग गर्दै क्राइम टिभीमा आउनु भएको छ। अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ?
अब यहाँबाट चाहिँ मैले पक्कै न्याय नै पाउँछ यो उहाँ भनेर चाहिँ मैले विश्वास गरेर चाहिँ आएको हजुर म त।
हस् हस्, धन्यवाद।